ल, यत्रो बेर बोल्ले भिडियो, दिमाग पनि गर्मीले चट भइसक्यो। मैले औँसीको दिन स्टार्ट गरेको थिएँ, त्यसपछि मैले बनाएको थिइनँ भिडियो। अनि त्यसको औँसीको 2 दिनपछि मैले दराजबाट एउटा खोर्सानी के पेपर भन्ने हो, एउटा अकबरे भन्दा पनि डेन्जर हुन्छ नि भन्थे है, त्यो खोर्सानी मैले मगाएको। त्यसको पैसा दराजमा 145 र ल्याएको डेलिभरी चाहिँ त्यति नै डबल क्या। त्यही पनि अब ल नि त, त्यो खोर्सानी कहीँ पाउँदैन भनेर मगाएको, मगाउनु त मगाएँ। अनि मेरी बास चाहिँ मेरो छोराले यो खोल खोलेछ क्या, कहाँ गएर फ्याँकिदियो। खोल चाहिँ यत्रो ठुलो, अनि त्यो भित्र यत्रो सानो प्याकेट। अनि यहाँ त केही छैन, मम्मी के मगाउनु भएको भन्छ। अनि मैले त खोर्सानीको बिउ मगाएको थिएँ, खै कहाँ छ भन्छु, छैन, त्यो एउटा पोका मात्रै छ भनेको छु। हेर्नु, हाँस्दैछ मेरो छोरा, पोका मात्रै। यहाँ हेर, के बाटो छ। अनि यो देखाउँछु। जम्मा आठवटा मात्रै, के अरे, यो खोर्सानीको बिया हुन्छ नि, बिया, यति यति आठवटा बिया यो। र मेरो दिमाग के भएको, भिडियो नै उ गरेको रहेन रहेछु। आठवटा दाना रहेछ क्या, बिया खोर्सानीको भनौँ न। आमामा, आठ ठाउँमा अब यो बिस्तारै रोप्नुपर्ने। यतिको 145 पऱ्यो कि 150, यस्तै 150 भित्रमा, 145 होला हौ। अनि ल्याएको डेलिभरी, होम डेलिभरी दराजले त्यति नै डबल, आठवटा दानाको ल हेर त। यति सामान पनि हो, यति सामान हो, लु आँखाले भ्याइँदैन यति सामान। यति सामान पनि डेलिभरी हुन्छ दराजले। पैसा कमाउने टिरिक हेर टिरिक। यो खोर्सानी मलाई पहिले नै रोप्न मन लागिरहेको थियो, देखेको थिएँ। अब हेरौँ उम्रिन्छ कि उम्रिँदैन, त्यहाँ मात्रै छरेर छरिदिन्छु गमलामा, कति दिन बाद उम्रिन्छ। उम्रियो भने राम्रै हो भनेको, तर पिरो हुँदो रहेछ होला हौ। मैले यो हातमा राखेर क्या जम्मा आठवटा त मैले भनेँ नि, आठवटा त्यो केसरा दाना भनौँ न गेडा थियो खोर्सानीको, यो हातमा राखेको थिएँ नि त। आमामा, त्यो रोपिसकेपछि त हात त्यत्तिकै पखालेको थिएँ, भत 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 पोलिरहेको थियो। जोलो चिप्स हुन्छ नि, जोलो चिप्स हो त्यसले यही खोर्सानी दिएर के पेपर यसै यही खोर्सानीकोले बनेको भन्छन्। अब हेरौँ, फल्यो भने त राम्रो, त्यहाँ छरिदिएको छु। अनि उम्रियो भने अनि गमलामा सार्छु। बाफ्रे, डबल पो पर्छ, 150 परेछ मलाई त्यो मगाएको आठवटा दानाको। त्यो खोर्सानीको बिउ कत्रो हुन्छ, यत्रो यत्रो, त्यो आठवटा हो, त्यो टिस्यु पेपरमा पो यसरी टसाएर पठाएको थियो। अनि आठवटाको 150, ल्याएको 100, त्यति नै हो, 150 नै कि 175 लियो, 300 कति लियो अनि त। सामानको भन्दा ल्याएको महँगो पऱ्यो। राम राम, यो दराजमा भगवान्, त्यसै पैसा कमाउँछ दराजले। यत्रो सामान किने पनि, 100 रुपियाँको किन्यो भने पनि उति नै डेलिभरी चार्ज, 200को किन्यो भने उति नै डेलिभरी चार्ज। अनि फेरि कस्तो छ भने ट्रिक, दराजबाट एउटा दुइटा सामान मगाएको छ भने एकैचोटि ल्याउँदैन त, एकैचोटि ल्यायो भने त डेलिभरी चार्ज त एउटैमा भयो नि त, एउटा एउटा गरी आउँछ। पैसा कमाउने, पैसा कमाउने। ए हो, ल सुरु भयो। या छ्या, अल्छी देखेर म अल्छी, अल्छी त होइन, टाउको दुखिरहेछ हौ मलाई। एसी बिग्रेर रातभरि पङ्खा खोलेको थियो, झ्याल खोलेर सुतेको, आमामा टाउको दुखेर यो पङ्खाको हावाले मर्न आँटेको। त्यहाँ खाँदाखेरि यस्तो उलुक्क पानी खाएको कि खाली पेटमा होला उलुक्क। यहाँ मैले इमली ल्याएको थिएँ, अस्ति सब्जी किन्ने बेलामा एउटा इमली। यो म छ सुतिरहेको। आमामा, बिहान बिहान इमली उलुक्क भएर खाएको। बिहान भएन। हेर्नुहोस् साथी हो, बिहान बिहान।
मेरो फुलहरू, हाम्रो गाउँ टोल। तालतला जाने बाटो यो सिधै पुगिन्छ। बिहान रमाइलो लाग्छ हेर्दा। दिउँसो चाहिँ विरक्त लाग्छ क्या गर्मीले, गर्मी हुन्छ। ओ भगवान्, भात त लाइन छैन हौ, बिहानदेखि लाइन गएर के भन्नु। अब यहाँ चिया त्यो रोटी बेल्दैछु साथी हो, रोटी रोटी के गर्नु, कस्तो गर्मी छ, के गर्नु हौ, गर्मी बढ्यो, गर्मी बढ्यो। भिडियो पुरा गर्नु भनेको खै मैले गर्नै सकेको छुइनँ हौ, के गर्नु, सन्चो नभएर नि। अनि मैले अस्ति कपाल काटेको नि, हेर्नु न यहाँ कपाल काटेको जानु पनि गएको पनि छुइनँ। यहाँ न एक साइड यत्रो छ, एक साइड यस्तो यत्रो छ, एक साइड यत्रो छ। के थाहा, हेर्नु न यहाँ छोटो यो लामो, हेर्नु त यत्तिकै थाहा हुन्छ नि। जानुपर्ने गएको पनि छुइनँ, मिलाइदिन्थ्यो कि भनेर अब जसलाई काट्नुपर्ने भएन। कसरी चाहिँ यसरी काटेको कि उहाँनिर त अब काटेर यस्तो बटर बुटर पारेर थाहा पाइनँ कि। त्यसपछि घरमा आएपछि पो हेर्नु है, नुहाएपछि त आज नुहाएको नि त, एकतिर लामो एकतिर छोटो। कहिले जानु रोटी बनाउने भनेर नै आज घरमा खाना पनि पच्दैन, मिठो पनि लाग्दैन त्यति। फेरि हिजो आज के भयो, छोरालाई खाना खानु त्यति मन गर्दैन, गर्मीले पनि होला हौ केटाकेटीलाई। अनि रोटी बनाइदिएको छु, सब्जी बनाइदिन्छु आलुको, मटरको पनि छ बिहानको, अनि आलु यसो खान्छ नि, बनाइदिन्छु। म त अब दिउँसो के खाएर चिया खाएँ, त्यो बिस्कुट खाएँ, त्यति हो। नखाऊँ भनेको यो खोर्सानी हेर्नु, यो खोर्सानी सार्छु भनेको यत्तिकै छ मेरो। लु मैले गरेको हेर न, यहाँ अकबरले रोपेको छ दुइटा, कस्तो राम्रो आएको छ हेर्नु न। अनि यो गमला खाली गरेर दुइटा मल हालेर अनि मात्रै रोप्छु। आज गर्छु भन्दै थिएँ, भ्याइनँ, गर्न भ्याइनँ। ल अब काम रोटी पकाउने गर्ने बेलिहाल्छु ल पहिला। म त रोटी पकाउँदैछु अब। यहाँ रोटी पकाइसकेँ, पकाउनु रेडी सब्जी। शीतल भयो बाहिर बस्दा एकछिन। गर्मी पनि कति साह्रो गर्मी, हेत्तेरिका। ल मेरो फुल्लालाई अब। अनि मेरो ब्रह्मकुमारी मैले टिकटकमा देखेको थिएँ क्या, एउटा कसैले भन्नु त साथीले भनौँ न, यो ब्रह्मकुमारी फुल्ने यो टाइम अरे नि त, अनि कोपिला आउँदैछ भन्थ्यो उसको पातमा। मेरो पनि आउँदैछ क्या, अब यत्रो सानो बोट छ कि यहाँ देख्नुहुन्न होला, म देखाएर अँध्यारो छ, भोलि देखाउँछु, उज्यालोमा देखाउँला कुनै दिन। दुईवटा कोपिला आइरहेछ, फुल फुल्छ कि ब्रह्मकुमारी फुल। उफ, गर्मी पनि असाध्यै गर्मी हो। यो इटहरीमा मात्र गर्मी हो कि अरूमा पनि गर्मी हो? बाफ्रे, इटहरीमा त साह्रो गर्मी छ। भर्खर त वैशाख, जेठ डल्लै छ। जेठ असार साउनमा पनि गर्मी हुन्छ, तर हल्का पानी त्यो पहिला त त्यति परेन, यसो आकल झुकल पऱ्यो भने अलिकति शीतल हुन्छ, त्यति हो असार साउन। अनि भदौमा नि गर्मी नै हुन्छ। असोज लागेपछि पनि चाहिँ हल्का अलिकति गर्मी पातलो हुँदै जान्छ गर्मी, किनभने असोज, कार्तिक, मङ्सिर, पुस जाडो आउन आँट्दाखेरि अलिअलि गर्मी त हुन्छ, तर अलिक कम। अहिले त बाफ्रे बाफ्रे बाफ्रे, मुख रातो न रातो भएर हेर्नु गर्मीले के गर्नु। मेरो भ्लग लु सानो भयो होला, अनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब भने मैले गरिदिनु होला।
जे जस्तो भए पनि म अब बनाउँछु। हप्तामा भए पनि एउटा त भिडियो हालिरहेछु। त्यो हप्ता त कटाउँदिनँ, रेगुलर नगरे पनि। अब कहिलेकाहीँ दिने जस्तो हुन्छ, कहिलेकाहीँ एक दिन बिराएर, कहिलेकाहीँ दुई दिन बिराएर, र हप्ता दिनभित्रमा त एउटा हाल्छु। आज हाल्थेँ क्या, थोरै भयो क्या, किनभने अब टुक्रा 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 अब के गर्नु त नि हौ, यस्तै छ साथी हो। लगालग एकै दिनको हाल्नु भन्यो भने एकै दिनमा मलाई फेरि सन्चो कति भन्नु, पहिला पनि त्यस्तै भन्थेँ, अहिले फेरि सुरु भयो हो सन्चो नहुने। अनि हो, कति राम्रो गीत बजिरहेछ नि, कपिराइट लाग्छ फेरि। ल ल बाई, यति भन्दै राख्छु, बाई बाई।